राष्ट्रभन्दा ठुलो र जनताभन्दा माथि कोही पनि हुँदैनन्। राममा आफ्नो देशले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधानले प्रत्याभूत गरेको संवैधानिक प्रावधान विपरीतको काम आफ्नै देशको सरकारले गर्न र गराउन बाध्य र विवश बनाएको अवस्था थियो। हेर्नुहोस्, इम्बोसको आवरणमा 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ चाहिँ हिनामिना राज्यकोष हिनामिना गरेर हाम्रो देशमा सञ्चालित भएका सवारीका साधनहरूमा हाम्रै देशको भाषा र साहित्य अक्षर र अङ्कलाई यसपछि लेख्न देख्न र प्रयोग गर्नबाट सदाकालको लागि अवरुद्ध बनाइएको थियो। अरू साना साना सवारीका साधनहरू त मान्छे नै होइनन् भन्ने किसिमबाट चाहिँ त्यो दम्म देखाइएको छ। जस्तो चाहिँ एक समय चाहिँ आज यो अत्यन्त महत्त्वपूर्ण विषयमा मलाई प्रस्तुत गर्नुभयो। यो विषयमा यो राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरण नेपालीहरूको भएको थियो। यस विषयमा हामीले निरन्तर 13 वर्षदेखि यसलाई आन्दोलन गर्दै आइरहेका थियौँ कि हाम्रो राष्ट्रिय परिचय पत्र, वैधानिक राष्ट्रिय परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रा सम्पूर्ण वैधानिक गतिविधिहरू हुनुपर्दछ भनेर हामीले निरन्तर रूपले आवाज उठाइरहेका थियौँ। तर ठुलो एउटा तस्कर र माफियाहरूको घेरामा पारेर नेपाल र नेपालीहरूको सम्पूर्ण रूपले हाम्रो आँखाको रेटिना, शरीरको जैविक तत्त्व, चल सम्पत्ति, अचल सम्पत्ति लगायतका यी सम्पूर्ण कुराहरू एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हालिएको थियो। अब यो यति ठुलो अपराध थियो, यो सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीहरूमाथि भएको यो अक्षम्य र कारुणिक अत्याचारको एउटा पासो थियो। यसका सम्बन्धमा यस पूर्वका प्रधानमन्त्रीहरूसँग पनि हामीले पटक पटक कुरा उठाएर हामी 711 जना कानुन व्यवसायीहरूले यस सम्बन्धमा हामीले कुरा उठाइरहेका थियौँ। तर यी कुनै पनि राजनीतिक दल र त्यो दलका प्रधानमन्त्रीहरूले यसप्रति सुनवाई भएका राखेका थिएनन्, जो यो सर्वोच्च अदालतमा पनि विचाराधीनमा छ र सम्मानित सर्वोच्च अदालतले तीन तीनवटा अन्तरिम आदेश दिएको थियो यस सम्बन्धमा। तर ती सम्पूर्ण अन्तरिम आदेशहरू संविधानको संवैधानिक प्रावधानलाई समेत पूर्णत रूप अन्त्य गरेर र अहिले 16 अर्बमा यसको सम्झौता भएको विश्व बैङ्कबाट अहिले 47 अर्ब रुपियाँ राज्य कोषलाई भार बोकाएर यो पासो तमाम नेपालीहरूलाई लिन र दिन बाध्य र विवश बनाइएको थियो। सम्मानित प्रधानमन्त्रीज्यूले हालसालै यसको ठेक्का रद्द गर्नुभयो। यो ठुलो नेपालीहरूको लागि एउटा मुक्तिको चाहिँ नि एउटा शुभ कर्म हो। जस्तो पराधीन स्वप्न ही सुख नै, यो 21औँ शताब्दीको उत्तरार्धमा हामीलाई एउटा विदेशी कम्पनीको पोल्टामा हाल्ने काम भएको थियो, जबकि हाम्रा त्यत्रा त्यत्रा छिमेकी राष्ट्रहरू बेलायतको उपनिवेश भए, संसारका सम्पूर्ण देशहरू उपनिवेशवाद हुँदा समेत नेपाललाई कसैको उपनिवेशवाद हुनबाट, सबै उपनिवेश हुनबाट हाम्रा महान पूर्वजहरूले जोगाएर बचाएर राखेको भूमि हो यो। हाम्रा परमवीर गोर्खाली वीरहरूले जगाएर जोगाएर राखेको हाम्रो सार्वभौम अस्तित्वलाई यी तस्कर र माफियाका भरियाहरूले त्यो आमाको मासु बेचेर खाएका थिए यिनीहरूले, र यो आज रद्द भएको छ। र हामीले के भनेका छौँ भने संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिमा हामीलाई नेपाली नागरिकता प्रमाणपत्र दिएको छ। यथार्थमा हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो र हामीले पैसाको विरोध गरेका पनि होइनौँ, हामी प्रविधिका शत्रु पनि होइनौँ। आएको अहिलेको चाहिँ प्रविधि, वैज्ञानिक प्रविधि सबै मानव समाजको लागि आवश्यक छ, त्यो हामीलाई पनि आवश्यक छ। पैसा नभए मान्छेको पाइलो चल्दैन, तर पैसा र प्रविधिको आवरणमा आफ्नो सार्वभौम अस्तित्वलाई सधैँको लागि समाप्त पारेपछि के राजनीति हुन्छ, के अर्थनीति हुन्छ? कुनै पनि नीति हुँदैन। यो त तस्कर र माफियाहरूले गर्ने चाहिँ नि अत्याचारको चाहिँ एउटा पासो थियो र यो आज सबै नेपालीहरूको लागि यो खुसीको एउटा चाहिँ लहर छाएको छ र यसलाई सम्मानित प्रधानमन्त्रीज्यूले यो ठेक्का रद्द गरेर त्यो सम्पूर्ण जे जे गर्नुपर्ने हो, जो काम गर्नुपर्ने हो त्यो नेपालले आफैले गर्छ भन्ने एउटा आत्मविश्वासका साथ यो ठेक्का रद्द भएको छ। यो ठेक्का रद्द भएसँगै हामी सम्पूर्ण नेपालीहरूको सार्वभौम स्वतन्त्रताको पनि एउटा अस्तित्व, महत्त्व र वैधानिकता बचेको छ। संविधानको धारा 28 ले हामी सम्पूर्ण नेपालीहरूलाई गोपनीयताको हक दिएको छ। संविधानको धारा 25 ले हामी सम्पूर्ण नेपालीहरूलाई साम्पतिक अधिकार दिएको थियो। आज त्यो संविधानले प्रत्याभूत गरेको गोपनीयताको हक त्यो फ्रान्सेली कम्पनीलाई दिएको थियो। संविधानको धारा 25 ले प्रत्याभूत गरेको सम्पूर्ण नेपालीहरूलाई साम्पतिक अधिकार, त्यो साम्पतिक अधिकार समाप्त पारिएको थियो कि त्यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्र नलिएमा कसैले बैङ्कमा खाता खोल्न नपाउने, खोलेको खाताबाट रही रकम झिक्न नपाउने लगायतका सम्पूर्ण वैधानिक कामलाई अवरुद्ध बनाइएको थियो। यो वास्तवमा तमाम आफ्नो देशले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधानले प्रत्याभूत गरेको संवैधानिक प्रावधान विपरीतको काम आफ्नै देशको सरकारले गर्न र गराउन बाध्य र विवश बनाएको अवस्था थियो। एक किसिमले यो आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकलाई लगाएको आर्थिक एवं प्रशासनिक नाकाबन्दी पनि थियो। यो नाकाबन्दी नै हो। हामीले बारम्बार भन्दै आएका छौँ, आफ्नो नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको काम गर्न गराउन लाउनुहुन्छ यो भनेर हामीले 711 जना कानुन व्यवसायीहरूले 13 वर्षदेखि यो कुरा उठाउँदै आएका थियौँ र यो आज आएर सुनवाई भएको छ र यो सम्बन्धमा तमाम दाजुभाइ दिदीबहिनीहरूलाई प्रकाश पार्ने अभिप्रायले तपाईँ पत्रकार साथीहरूले जुन यो पत्रकार सम्मेलनको कार्यक्रम ल्याउनु भयो, तपाईँहरू सबैप्रति हामी कृतज्ञता निवेदन गर्दछौँ। र यसमा अब थप केही प्रश्न छ भनेदेखि यहाँहरूले सोध्न सक्नुहुनेछ।
साथी, प्रश्न केही छ?
विषय यही बाँकी अरू विषयमा सोद्धा पनि हुन्छ।
यो यसैमा मैले सानो सोधिहालेँ।
हजुर
अब जस्तो राष्ट्रिय परिचय पत्र विदेशीले छापेको हुनाले त्यो चाहिँ हाम्रो राष्ट्रिय अस्मितामाथि यसले चाहिँ आघात पुग्छ भन्ने इस्यु विगतदेखि तपाईँले उठाउँदै आउनुभएको।
हजुर
अनि यो राष्ट्रिय परिचय पत्रको रिप्लेस चाहिँ हाम्रै नागरिकतालाई गरे हुँदैन भन्ने चाहिँ क्वेसन कतिको जायज छ भन्ने कुरा।
हजुर, एकदम सान्दर्भिक प्रश्न गर्नुभयो मित्र। यो राष्ट्रिय परिचय पत्र भनेको यो संविधानमा धारा 1 देखि 308 सम्म छ। संविधानको धारा 1 देखि 308 सम्मका कुनै पनि प्रावधानले राष्ट्रिय परिचय पत्रलाई चिन्दैन। मौजुदा संविधानले नचिन्ने कुनै पनि परिचय हाम्रो राष्ट्रिय परिचय पत्र हुन सक्दैन। हाम्रो संविधानले चिनेको हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रा सम्पूर्ण वैधानिक कार्य हुन अनिवार्य छ र केही त्यसमा चाहिँ नि जे जे राख्नुपर्ने हो त्यो नेपाली नागरिकता प्रमाणपत्रमै राखेर हाम्रा सम्पूर्ण पहिचानहरू नेपाली नागरिकता प्रमाणपत्रमै झल्कने गरेर राख्नुपर्छ र थप यो परिचय पत्रको कुनै जरुरी आवश्यकता छैन। र यो संविधानको धारा 1(1) विपरीत छ। संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएका हदसम्म अमान्य हुनेछ भन्ने संविधानको संवैधानिक प्रावधान छ। संविधानको धारा 2 ले यो संविधानको परिपालना गर्नु सबैको कर्तव्य हो भनिएको छ। संविधानको त्यो संवैधानिक प्रावधान विपरीतको काम गराइएको थियो। अब हेर्नुहोस्, अहिले त्यो नलिएमा हाम्रो लाल पूर्जा खोटो, निर्वाचन परिचय पत्र खोटो, कर्मचारी परिचय पत्र खोटो, पेन्सन पट्टा खोटो लगायतका सम्पूर्ण राष्ट्रले दिएको वैधानिक परिचय पत्र चाहिँ खोटो हो र त्यो कृत्य जालसाजीपूर्ण राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र भनेको हाम्रो संविधानले चिन्दैन र यो एकदम विषाक्त योजना र उद्देश्यका साथ यो ल्याएर तमाम नेपालीहरूलाई लिन र दिन बाध्य र विवश बनाइएको थियो। यसको अन्त्य हुनुपर्छ भनेर हामीले यसको प्रारम्भिक चरणदेखि नै हामीले यसलाई विरोध गरेका थियौँ। अहिले हेर्नुहोस्, बेलायतमा डायमन्ड भिसा र ड्राइभिङ लाइसेन्सबाट उनीहरूका सम्पूर्ण गतिविधिहरू हुन्छन्। भनेपछि किन चाहियो चाहिँ नि डोका भरिभरि झोला भरिभरि परिचय पत्र? तपाईँको नेपाली नागरिकता प्रमाणपत्रलाई नै यसलाई प्रविधि मैत्री बनाऊ, यसमा हाम्रा जति पनि चाहिँ नि राख्नुपर्ने हो त्यो सबै कुरा सूचना नेपाली नागरिकता प्रमाणपत्रमै राखौँ र त्यो नेपाल सरकारकै अधीनमा रहनुपर्दछ। हाम्रा नेपालीहरूको गोपनीयताको हक, हाम्रो साम्पतिक हक, हाम्रा सम्पूर्ण वैधानिक हक हाम्रै सरकारको मातहतमा रहनुपर्छ। त्यो कुनै विदेशी कम्पनीको, यो तस्कर र माफियाहरूको भरियाको पोल्टामा हाल्न मिल्दैन। यो हामीले अहिले पनि एकदम दर्बिलो ढङ्गले यसलाई उठाइरहेका छौँ। अब अहिले सम्मानित सर्वोच्च अदालतमा पनि यो विचाराधीन अवस्थामा छ र यसलाई यो राष्ट्रिय परिचय पत्रलाई वैधानिकता दिने ठाउँ कतै पनि छैन। तपाईँले भन्नुभएको प्रश्न उठाउ गर्नुभएको बिल्कुल ठिक हो र यसको कुनै जरुरी र आवश्यकता छैन। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रो सबै वैधानिक कार्यहरू हुन गरौँ न, त्यो हो नि त हाम्रो चाहिँ नि असली परिचय पत्र। हाम्रा सारा चाहिँ नि यति सानो भूगोल भइकन पनि हाम्रा यति धेरै जात जाति भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्पराबाट हामी नेपालीहरू महिमामण्डित छौँ। अब त्यो अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र सर्वस्व हरण पत्र नलिएमा लिँदाखेरिमा पुरुषले टोपी खोल्न पर्ने, आफ्ना परम्परागत पोसाक लाउन नपाउने, महिलाहरूले आफ्नो सिन्दुरमा हालेको सिउँदो समेत पखाल्नु पर्ने, कुनै पनि लगाउन नआउने, त्यो पहिचानविहीन परिचय पत्रको नाममा परिचयविहीन बनाउने जुन अन्याय भएको थियो, सम्मानित प्रधानमन्त्रीज्यूले यसलाई रद्द गरेर एउटा चाहिँ ठुलो स्तुत्य काम गर्नुभएको छ। यसमा हामीले कृतज्ञता निवेदन गर्दछौँ।
म रविन्द्र खड्का।
हजुर
यो अहिले जुन यो अदालत, हजुर अधिवक्ता पनि हुनुहुन्छ होइन, अदालतले विशेष गरी उच्च अदालत जनकपुरले चाहिँ अहिले इजलासको सुनवाईहरू चाहिँ लाइभ गरेको छ होइन।
हजुर हो, हजुर
अब त्यसमा कतिको गोपनीयता रहन्छ, कति कुरा गोपनीय पनि राख्नुपर्ने हुन्छ होला होइन, अनि सर्वसाधारणको गोपनीयताको अलिकति हक पनि मिसिएको हो कि भन्नेतिर लाग्छ। एउटा प्रोटोकल बनाएको छ त्यसले तत्काललाई।
हजुर
अनि केही दिन अगाडि मात्रै एउटा त्यो प्रश्न भयो, अर्को चाहिँ मेरो केही दिन अगाडि मात्रै अर्को पूर्व अर्थमन्त्री विष्णु पौडेलको चाहिँ विशेष अदालतमा भएको सुनवाईको पनि लाइभ भएको थियो केही मिडियाबाट होइन। त्यसमा चाहिँ जस्तो अधिवक्ताले बोल्नुभएको एउटा कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा छरपष्ट छ, जस्तो यसरी चाहिँ पहिला अनुसन्धान अगाडि पहिला पक्रने प्रक्रिया गरियो भने यसले हामी कोही पनि बाँकी रहँदैनौँ भन्ने अभिव्यक्ति दिनुभएको छ होइन।
हजुर।
त्यो खास त्यसको अर्थ चाहिँ के हो? यो दुईटा कुरा चाहिँ मलाई प्रश्न खुलाइदिनु न हजुरले।
अब यो प्रारम्भिक चरणमा भएको हुनाले यो यसो भएको हुन्छ। यो वास्तवमा तपाईँले भन्नुभएको बिल्कुल सही कुरा हो। अब यो अदालतले होस् अथवा चाहिँ अदालतले गर्ने काममा पनि नागरिकको गोपनीयताको हकलाई आम सार्वजनिक गर्न मिल्दैन। यसरी यो प्राविधिक मैत्री गर्ने हो भने पनि पक्षहरूले मात्रै यसको थाहा जानकारी पाउने पूर्व सूचना दिएर त्यसपछि त्यसको चाहिँ गोपनीयताको हक कायम गरेर यसको कार्यारम्भ गर्नुपर्दछ। यो यसरी चाहिँ नि आम चाहिँ नि खुला मञ्चमा गरे जस्तै, अन्य चाहिँ ठाउँमा गरे जस्तै अदालतमा गरेका बहस पैरवीहरू पनि पक्ष र विपक्षका गोपनीयताको हक सार्वजनिक हुने गरेर कतिपय गर्नु भनेको चाहिँ त्यो चाहिँ संविधानको धारा 28 विपरीत हुन्छ। संविधानको धारा 28ले हरेक नागरिकलाई गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक दिएको अधिकारभन्दा विपरीत गरेर कुनै पनि गतिविधि गर्ने काम हामी कानुन व्यवसायहरूलाई पनि हुँदैन, अदालतलाई पनि हुँदैन र अरू सरकारका अन्य निकायहरूलाई पनि हुँदैन। हामीले यही कुरा उठाइरहेका छौँ। यदि त्यो गरिएको छ भनेदेखि त्यो सुधार गर्नु अनिवार्य छ। प्रविधि मैत्री हामी प्रविधिका हामी विरोधी होइनौँ, तर त्यो प्रविधि र प्रविधि मैत्री गर्दाखेरिमा पक्षको अत्यन्त गोपनीयताको हक हुन्छ। जस्तो हामी जनैको साँचो भन्छौँ, त्यो त एउटा सामान्य प्राणीहरूलाई समेत आफ्नो प्रतिरक्षा गोपनीयताको हक सुरक्षा गर्न पाउने प्रकृतिले समेत उसलाई अधिकार दिएको हुन्छ। एक त यो प्राकृतिक अधिकारको पनि हनन हुन्छ र अर्को कुरा संविधानले प्रत्याभूत गरेको संविधानको धारा 28ले गोपनीयताको हक दिएको छ, त्यो विपरीत हुन्छ। त्यो विपरीत गर्ने काम हुने गतिविधि कुनै पनि निकायलाई, चाहे न्यायालयले होस् चाहे अन्य निकायले होस्, त्योभन्दा बाहिर गएर गर्न सक्ने ठाउँ रहँदैन। हजुर
अब जस्तो विष्णु पौडेलको हकमा अधिवक्ताले बोल्नुभएको कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन,
एकजना अधिवक्ताले त्यसरी बोल्न मिल्छ? जस्तो
अधिवक्ताले बोलेको कुरामा मैले अब्जेक्सन गर्ने कुरा हुँदैन होइन। अधिवक्ताले आफ्नो पक्षको हित रक्षाको निमित्त गर्ने तर्क, उहाँले दिने चाहिँ नि अब आफ्नो चाहिँ वैधानिक गतिविधिका सम्बन्धमा अब यो हामीले अन्यथा भन्ने कुरा हुँदैन। त्यो यदि अन्यथा हो भनेदेखि स्वयं अदालतले मूल्याङ्कन गर्ने कुरा हुन्छ, तपाईँ हामीले गर्ने कुरा हुँदैन। यदि त्यो चाहिँ नि मौजुदा ऐन कानुन संविधान विपरीत हुने अथवा चाहिँ कन्टेम्प्ट अफ कोर्ट हुने गतिविधिहरू गरेको छ भनेदेखि कोही पनि व्यक्ति कानुनभन्दा बाहिर, मौजुदा ऐन कानुन संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। र त्यो मौजुदा ऐन कानुन संविधान र भएका चाहिँ नीति नियमहरूको परिपालना गर्नु सबैको दायित्व र कर्तव्य हो। हामी कानुन व्यवसायहरूले चाहिँ नि जे बोल्यो त्यही छुट हुनुपर्छ र अरूले बोल्दाखेरि दण्डित हुनुपर्छ भन्ने कुरा हुँदैन। तर त्यो नियमन र नियमन गर्ने निकाय भनेको स्वयं सम्मानित अदालत हो र यदि त्यो किसिमका गतिविधिहरू भएका छन् भने भएका हुन् या होइनन् त्यसको न्यायिक निरूपण गर्ने र निर्क्योल गर्ने दायित्व र जिम्मेवारी भनेको न्यायालयको हो। र अब यसको तपाईँले प्रश्न गरे जस्तै अब आम नागरिकहरूमा चाहिँ जिज्ञासा हुन्छ, राष्ट्रभन्दा ठुलो र जनताभन्दा माथि कोही पनि हुँदैनन्। राष्ट्र सबैभन्दा ठुलो र जनताभन्दा माथि कोही पनि हुँदैनन्। राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको राष्ट्रको रक्षा र तमाम सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको अधिकार रक्षाको निम्ति गठन भएका निकायहरू हुन् र त्यो तिनवटा निकाय त त्योभन्दा बाहिर जान सक्दैनन् भने अरू व्यक्तिले राष्ट्र र जनताको हित अनुरूप भइरहेका काममा त्यसको विपरीत गरेर गतिविधि हुने काम, त्यसका राष्ट्र र जनताको हित प्रतिकूल हुने कुरा गर्ने छुट कसैलाई पनि हुँदैन।
मेरो एउटा अन्तिम प्रश्न, अहिलेको सरकारले चाहिँ न्यायालयको स्वतन्त्रतामाथि चाहिँ कतिको प्रत्याभूति दिएको छ?
अहिलेसम्म न्यायालयमाथि त्यस किसिमको अङ्कुश लगाएको अवस्था अहिलेसम्म हामीले अनुभूत गरेका छैनौँ। जे भएको छ त्यो भन्नुपर्छ। अहिलेसम्म चाहिँ जो अब सरकारले जुन स्वतन्त्र न्यायपालिकाको एउटा प्रावधान छ, स्वतन्त्र न्यायपालिकाको त्यो उचाइलाई, त्यो मर्यादालाई, त्यो निष्ठालाई अवरुद्ध पुर्याएको अवस्था छैन,
भनेको विगतमा नै थिएन भन्न खोज्नुभयो।
विगतमा पनि छैन। होइन, हामी कालो कोट लगाएका कानुन व्यवसायीहरू न्यायिक सर्वोच्चताको विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्यायका हामी अभियन्ता हौँ। हामी यो या त्यो जोसुकैले गरे पनि, जहिलेसुकै गरे पनि, जहिले पनि हामी यो तिनवटा पक्षमा हुन्छौँ। विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय, यो तिनवटा कुरामा, यो तिनवटा वैधानिक धरातललाई अवरुद्ध पार्ने काम, अवरुद्ध पार्ने गतिविधिहरू भए भनेदेखि मानव समाजको निम्ति त्यो स्वीकार्य र स्वीकार्य हुन सक्दैन। त्यसकारणले हामी यसका सम्बन्धमा चाहिँ हामी त्यो कुनै पनि निकायले भयो भनेदेखि त्यो हाम्रो लागि क्षम्य र हामी मौनम स्वीकृति लक्षण गरेर हामी बस्दैनौँ। विगतमा पनि बसेका थिएनौँ, अब पनि बस्दैनौँ। त्यसैले अहिलेको सरकारले पनि अब त्यो विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्यायको अवधारणालाई अवरुद्ध पार्ने काम गरेको छैन। त्यो छैन भन्ने कुराको एउटा जीवन्त उदाहरण चाहिँ अहिले यो जुन राष्ट्रिय परिचय सर्वस्व हरण पत्रलाई राष्ट्रिय परिचय पत्रको आवरणमा सारा तस्कर र माफियाहरूले तमाम नेपालीहरूलाई त्यसको ऋणभार बोकाउने र नागरिकहरूकै अधिकारलाई सधैँको लागि समाप्त पार्ने यो अत्याचार भएको थियो। यो अत्याचारलाई रद्द गरेर अहिले एउटा त्यो काम गरेको छ। यो पनि राम्रो कामलाई राम्रो त भन्नुपर्छ नि। तपाईँ हामी आम सर्वसाधारण नागरिक र पत्रकारहरूको दायित्व र जिम्मेवारीहरू मलाई मात्र दुई कुरा, ठिकलाई ठिक र बेठिकलाई बेठिक, यति भन्ने तागत राख्यौँ भनेदेखि जे जति चाहिँ नि यो मुलुकभित्र समाजमा भएका अन्याय र अत्याचार त ठाउँका ठाउँ ठिक भइहाल्छन् नि। हामीले हाम्रो अहिले चाहिँ समाज भाँडिएको गतिविधि गलत ठाउँतिर गएको भनेको हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न नसकेको कारणले हो नि त। अब हेर्नुहोस्, हाम्रो भाषाबाट ओम र श्री हटाउने चाहिँ नि बेइमानी भयो, त्यो मन्त्री परिषदबाटको निर्णयबाट भएको थियो। त्यसलाई हामीले डटेर सामना गरौँ, त्यसलाई हामीले कायम राखिसक्यौँ। हेर्नुहोस्, इम्बोसको आवरणमा 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ चाहिँ हिनामिना, राज्यकोष हिनामिना गरेर हाम्रो देशमा सञ्चालित भएका सवारीका साधनहरूमा हाम्रै देशको भाषा र साहित्य अक्षर र अङ्कलाई यसपछि लेख्न देख्न र प्रयोग गर्नबाट सदाकालको लागि अवरुद्ध बनाइएको थियो। त्यसलाई हामीले निरन्तर 15 वर्ष लडेर त्यसलाई पनि हामीले वैधानिक धरातलमा अवतरण गराइ छोडौँ। संविधानको धारा 7(1 ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ, वैधानिक व्यवस्था छ। त्यो विपरीत भइरहेको थियो। त्यसलाई तपाईँहरू जस्ता जुझारु पत्रकार मित्रहरू र हामी जस्ता कानुन व्यवसाय योद्धाहरू अनवरत रूपले लडेर त्यसलाई पनि हामीले कायम गरी छोड्यौँ। अब अहिले चाहिँ नि अर्को ठुलो अन्याय भइरहेछ, जस्तो चाहिँ नि अब नेपाली भाषाका देवनागरी लिपि र अक्षरहरूलाई नै समाप्त पारेर अहिले चाहिँ नि हाम्रा अबोध बालबालिकाहरू जो छन् शुद्ध भाषामा सिक्न, पढ्न र बुझ्न पाउने उनीहरूको नैसर्गिक मानव अधिकार हो, प्राकृतिक अधिकार हो। हरेक देशका चाहिँ नागरिकहरूले आफ्नो भाषामा शुद्ध भाषामा लेखन पढन गर्न पाउने उनीहरूको मानव अधिकार हो। आज भाषाका 16 वर्णका 16वटा मध्ये चाहिँ 12वटालाई हटाएर 4वटा मात्रै चाहिँ कोर्स अफ स्टडी बनाएर चाहिँ पढाइ भइरहेको छ। हेर्नुहोस् कत्रो ठुलो अपराध। र यसका सम्बन्धमा पनि तपाईँहरू जस्ता जुझारु पत्रकार र हामी जस्ता चाहिँ नि अभियन्ताहरू लागेर यो मुलुकमा भएका विकार र विकृतिहरूलाई यसलाई चाहिँ नि छिमल्नु पर्दछ। मुलुकमा भएको विकृतिहरूलाई नछिमलेसम्म राष्ट्र प्रगतिको पथमा अगाडि बढ्न सक्दैन। राष्ट्र प्रगतिको पथमा अगाडि बढेन भनेदेखि दुई चारजना चाहिँ तस्कर र माफियाका भरियाहरूले चाहिँ नि ठुल्ठुला गाडी चढ्दैमा, विशाल चाहिँ नि महलमा बस्दैमा राष्ट्रको उन्नति हुन्छ? सामाजिक न्याय अनिवार्य छ। सामाजिक न्याय नभएसम्म राष्ट्रको उन्नति हुन सक्दैन। यसैले हामी यो सामाजिक न्यायको पक्षमा हामी निरन्तर रूपले लागिरहनेछौँ, लाग्छौँ।
जस्तै मेरो एउटा प्रश्न, तपाईँले जस्तै भन्नुभयो न्यायपालिकामाथि कार्यपालिकाको त्यस्तो हस्तक्षेप हुँदैन भन्नुभयो है।
हजुर
जस्तै तपाईँले म लगायत सम्पूर्ण जो सामान्य जनतालाई पनि बुझाइदिनुपर्छ तपाईँले यो कुरा, तपाईँ अधिवक्ता पनि भएको हिसाबले, जस्तै जहिले पनि जस्तै न्यायपालिकाले जो सरकारमा छ उसकै पक्षमा चाहिँ काम गरेको जस्तो देखिन्छ।
हजुर हो
जस्तै इक्जाम्पलको लागि है, कुनै बेला रवि लामिछानेलाई जब चाहिँ त्यहाँ मुद्दा लाग्यो होइन, धरपकड गर्यो होइन, हरेक कुरा गर्दाखेरि जसरी अदालतले चाहिँ उहाँलाई चाहिँ हिरासतमै राख्न चाहिँ दियो आदेश होइन।
हजुर
जस्तै अहिलेको केसमा, सेम केसमा अहिले त्यतिखेर एमालेको सरकार हुँदाखेरि त्यस्तै सेम केसको एमालेको मुद्दा आजै अदालतमा उपस्थित भएर आजै फैसला दिएको अवस्था थियो।
हजुर।
फेरि अब आज गएर जब सत्ता परिवर्तन हुँदै जाँदा, जब सत्ता परिवर्तन हुँदा अहिले फेरि राजसभाको पक्षमा जस्तो देखाएको छ, जे भनेको छ त्यही। अहिले जसरी फेरि म विष्णु पौडेलको पक्षमा बोलेको होइन, विष्णु पौडेललाई पनि फेरि कराब पार्यो, फेरि अहिले त थुनामा राख्नलाई आदेश दियो। तर यही सरकार फेरि एमालेको सरकार विष्णु पौडेललाई उतिखेर चाहिँ अब चाहिँ बाहिर बसेर पनि मुद्दा लड्न सक्ने अवस्था चाहिँ देखाइदिन्थ्यो होइन। यो किन हो होइन? यो जहिले पनि न्यायपालिका र कार्यपालिका भनेको त फरक कुरा हो, तर किन चाहिँ कार्यपालिकाले जहिले पनि हस्तक्षेप, कार्यपालिकाको पछि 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 चाहिँ न्यायपालिका कुदिरहेको जस्तो देखिन्छ?
तपाईँले उठाउनु भएको जिज्ञासालाई मैले पनि अन्यथा भनिनँ मित्र, पत्रकार मित्र। यो केही हदसम्ममा यो पहिला विगत गतिविधिमा पनि भएकै हो। जस्तो म तपाईँले एकदम हामी यसको चाहिँ नि यसको पहिल्यैदेखि हामी यो किसिमको क्रियाकलाप कुनै पनि हालतमा मान्य र स्वीकार्य हुँदैन भन्नेकै हो। जस्तो तपाईँलाई पनि भनौँ, इम्बोस्टमा चाहिँ नि त्यसको सरकारको समेत मिलीभगत थियो, सरकारको समेत मिलीभगत थियो। संविधानको 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ किटानी संवैधानिक प्रावधान थियो, अहिले पनि छ। त्यो संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। त्यस्तो कामलाई सरकार समेतको मिलीभगतमा संवैधानिक इजलासबाट लगेर त्यसलाई चाहिँ फैसला गरियो। हेर्नुहोस्, त्यसको विरुद्धमा हामीले छोडेनौँ नि, अनवरत रूपले लाग्यौँ र संवैधानिक इजलासबाट भएको असंवैधानिक कामलाई हामीले बदर गऱ्यौँ। तपाईँले भने जस्तै विधिको शासनमा व्यक्ति होइन, विधिको शासनमा कुनै पनि व्यक्तिलाई सुजन्यस्य पूजा दुर्जन्यस्य दण्ड चाहिँ हुनुपर्दछ होइन। जसको पाप उसको गर्दन, चाहे जुनसुकै पार्टीको किन नहोस्, उसले चाहिँ नि कुनै अपराधजन्य सजाय हुने काम क्रियाकलाप गरेको छैन, तर पार्टीगत रिसिबीका दरमा उसलाई दण्डित गरिनु पनि हुँदैन। र यदि निर्दोष व्यक्ति छ, दोषी व्यक्ति छ, उसले चाहिँ नि अपराधजन्य क्रियाकलाप गरेको छ, तर पार्टीको उसमा चाहिँ उसलाई छुट दिनु पनि हुँदैन।
दिनु त हुँदैन, तर दिएको जस्तो देखियो क्या अहिले न्यायपालिकाले।
अब त्यसमा तपाईँ हामी जस्ता आम नागरिकहरूले पनि दिएको
कि त महाधिवक्ता प्रधानमन्त्रीले नै नियुक्त गर्ने भएर हो कि के हो यो?
जस्तो देखिएर हुँदैन, किनभने कानुनले चाहिँ त्यो आशंका रहित किसिमबाट गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई
त्यही ल जस्तै उदाहरणको लागि त्यही सङ्गठित मुद्दा अघिल्लो सरकार हुँदा फेरि लगायो होइन, तर फेरि अहिले फेरि जब रविको सरकार धमाधम फिर्ता लियो फेरि त्यही मुद्दा लिनुपर्ने आवश्यकता थियो त।
हजुर त्यो चाहिँ थिएन, त्यो तपाईँले ठिक भन्नुभएको छ।
अनि ल हेर्नुहोस् न, त्यही कारणले गर्दा फेरि जनताहरूलाई चाहिँ न्यायपालिकामाथि विश्वास घट्दै गइरहेको छ नि।
यसमा चाहिँ तपाईँले उठाउनु भएको जिज्ञासामा मैले सही कुरा हो। न्यायपालिकाले जहिले पनि ऊ चाहे जोसुकै होस्, न्यायको दृष्टिमा कोही व्यक्ति ठुलो हुँदैन, कोही व्यक्ति सानो, कुनै धनी, कुनै गरिब, कुनै चाहिँ पदासीन, कुनै पदरहित हुनु हुँदैन। कानुनको दृष्टिमा सबै समान। उसको लागि कानुनको जो न्यायको मन्दिरमा गइसकेपछि त्यो किसिमको विभेदजन्य क्रियाकलाप हुन्छ भनेदेखि त्यो सामाजिक न्यायको विरुद्धमा हुन्छ। र अहिले अदालत मौजुदा ऐन कानुन र संविधान भनेको त्यसको तर्जुमा गर्ने भनेको सामाजिक न्यायको लागि हो। भनौँ त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै निकायको मूल दायित्व र कर्तव्य भनेको सामाजिक न्यायको लागि हो। अब राष्ट्र हुनको लागि पाँचवटा तत्त्व चाहिन्छ: भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। यो पाँचवटा तत्त्वको रक्षक, सुरक्षक र सम्मान गर्ने दायित्व कार्यपालिका र न्यायपालिका तिनटै निकायको हो। यो तिनवटा निकायले त्योभन्दा विपरीतका गतिविधि गरेका रहेछन् भने हाम्रो देशमा मात्र होइन, अन्यत्रको देशहरूमा पनि यसका विपक्षमा आवाज उठ्छन् र वैधानिक धरातलमा ल्याउनै पर्दछ। त्यो तपाईँहरूले उठाए जस्तै यदि चाहिँ त्यस किसिमको क्रियाकलाप चाहिँ त्यो विभेदपूर्ण भेदपूर्ण क्रियाकलाप भएको रहेछ र
अनि हामीले सामान्य देख्दाखेरि चाहिँ त्यस्तो थियो, तपाईँ होइन यो जनतालाई पनि बुझाउनु पर्छ नि त तपाईँले, किनभने सामान्य आम नागरिकले त त्यसरी बुझिरहेको छ भनेर चाहिँ मैले हजुरसँग यो जिज्ञासा मात्रै राखेको यो तपाईँसँग चाहिँ।
हजुर, र त्यो चाहिँ अब मैले पनि त्यो तपाईँले उठाएको कुराहरूमा यदि त्यो विधानसम्म वैधानिक छ अथवा असंवैधानिक छ भन्ने कुरा मैले अध्ययन गरेको छैन। तपाईँहरूले जस्तै मैले आम
अन्तिम तपाईँलाई मेरो अन्तिम एउटा प्रश्न छ, यो अन्तिम प्रश्न हुन्छ।
हजुर हजुर
अहिले सरकारले गरिरहेको छ ट्राफिक नियम लागू भएको छ नि, जरिवाना लागेको छ नि 1 लाखदेखि उँधो 1000सम्मको, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ छोटोमा?
हजुर हजुर ट्राफिक नियमन गर्नुपर्दछ। अब सवारी चालकले पनि अब मौजुदा ऐन कानुन संविधानभन्दा विपरीत जथाभावी आफ्नो चाहिँ सवारी साधन सञ्चालन गर्ने छुट संसारमा अन्यत्र देशमा पनि छैन। तर अब ट्राफिक प्रहरीले पनि अब मौजुदा ऐन कानुनभन्दा विपरीत मनोमानी उनीहरूले पनि गर्नु हुँदैन। मनोमानी गरेका छन् ट्राफिकहरूले भनेदेखि त्यो पनि मान्य र स्वीकार्य हुँदैन। र चालकहरूले आफ्नो कतिपय चाहिँ देखिन्छ अहिले चाहिँ नि ठुल्ठुला गगल्स लगाउने अनि भएभरका चाहिँ ठुल्ठुला गाडीको चाहिँ प्रदर्शन गरेर त्यो या बाटामा हिँड्ने अरू सर्वसाधारण नागरिक र अरू साना साना सवारीका साधनहरू त मान्छे नै होइनन् भन्ने किसिमबाट चाहिँ त्यो दम्म देखाइएको छ। जस्तो चाहिँ नि एक समय चाहिँ नि कालो सिसा चाहिँ राखेर सवारी सञ्चालन गर्न नपाइने भन्ने चाहिँ एउटा त्यो एउटा प्रावधान थियो, त्यो वास्तवमा ठिक हो। अहिले चाहिँ ठुला बडा चाहिँ नि हुने खाने शक्तिमा हुनेहरूले चाहिँ नि सिसा, कालो सिसा लगाएर ऊ त्यो भित्रको चाहिँ नि कुनै पनि गतिविधि नदेख्ने गरेर जथाभावी गर्दा पनि हुने। सर्वसाधारण नागरिकहरूलाई चाहिँ नि सामान्य घटनामा पनि उसलाई चाहिँ नि कठोर दण्ड दिने यो चाहिँ गरिनु हुँदैन। कानुनको दृष्टिमा सबै समान हुन्छन्, कोही पनि धनी, कुनै पनि गरिब, कुनै पनि ठुलो पदको, कुनै पनि पदविहीन भन्ने कुरा हुँदैन। सबै नागरिकहरू कानुनका दृष्टिमा सबै समान हुन्छन् र त्यो भावना चाहिँ त्यो गतिविधि जो जुनसुकै निकायले गरेको रहेछ भने पनि तपाईँ हामीले त्यो आवाज उठाउनुपर्छ। त्यो हामीले तपाईँहरू अब पत्रकार भनेको त राष्ट्रका आँखा हुनुहुन्छ, तपाईँहरू समाजका चाहिँ नि दृष्टि हुनुहुन्छ। त्यो आम नागरिकहरूले नदेखेको कुराहरूलाई पनि तपाईँले देखाएर नागरिकहरूलाई सचेत गराउने दायित्व र जिम्मेवारी तपाईँ पत्रकारहरूको र हामी कानुनी व्यवसायीहरूको चाहिँ नि अब तपाईँहरूले देखाएको र मौजुदा ऐन कानुनभन्दा विपरीत भएका कुनै पनि कामलाई वैधानिक धरातलमा ल्याउनुपर्छ भनेर वैधानिक धरातलमा अवतरण गराउने दायित्व र जिम्मेवारी हाम्रो हो। त्यसैले तपाईँ हामी भनेको एउटै सिक्काका दुई पाटा हौँ।
हस्, thank you.
धन्यवाद, धन्यवाद मित्र।